सबैजना धेरै रिसाउनु भएको छ जस्तो लागिरहेको छ मलाई चाहिँ। अब आगामी गेम फेरि कोसीबाटै खेल्ने उ गर्छु।
छ यो।
धेरै गाह्रो दाइ, अब हामी सानो बल खेल्ने मान्छे सानो सानो रिसिभ दिने बानी भएर अब विदेशी प्लेयरहरूसँग खेल्नु अलिक गाह्रै रहेछ दाइ। अब ट्रेनिङ खासै भएको थिएन दाइ, पूर्वतिर अब गेम खेलिँदै हिँडिन्थ्यो।
अब हाम्रोमा यसमा त अब हाम्रो मेहनतको त अब तपाईँहरूले अब देखि पनि रहनु भएको छ। हामी अब दावेदारमा त होइन, हामी त जित्न आएको हो।
दावेदार भयो भने
हामीले त यो टुर्नामेन्ट।
यति बेला हामीसँग टिपटप हेल्प नेपालबाट खेल्दै आउनुभएका सन्तोष राई लिब्रो खेल्दै हुनुहुन्छ, उहाँ हुनुहुन्छ। भाइलाई स्वागत छ।
धन्यवाद दाइ।
के छ आजको म्याच? पहिलो खेलहरू निरन्तर खेलिराख्नु भएको छ, जित्दै आउनु भएको छ।
हजुर दाइ, हजुर हस्, हजुर।
खेल खेल्नुभन्दा अगाडि के तयारी थियो?
तयारी त दाइ खासै खासै थिएन, अब बाहिर गेम खेली हिँड्दै थियौँ, त्यस्तै भनौँ न दाइ। अब
पहिला चाहिँ कोसीबाट खेल्दै हुनुहुन्थ्यो, अहिले टिपटपमा जोडिनु भएको छ होइन? कस्तो लागिरहेको छ यो खेल खेल्दाखेरि चाहिँ?
हजुर दाइ, हजुर। अब दाइ खेल्नु टिपटपमा खेल्नु पाउनु नै ठुलो ऊ मान्छु म चाहिँ।
हजुर,
पहिला कोसीबाट खेलिराख्दा पनि धेरै गेम खेलियो, अहिले पनि कोसीलाई पनि धेरै धेरै सम्झिएको छु दाइ।
पहिलाचोटि हेल्प नेपालमा सम्पर्क हुँदाखेरि कसरी चाहिँ कोसँग सम्पर्क भएको थियो हजुरको?
मलाई सम्पर्क गर्नुभएको छ उत्सव गुरुले, मलाई फोन गर्नुभएको थियो, त्यही भएर दाइ।
अब सन्तोष राई भाइलाई चाहिँ हामीले हेल्प नेपालबाट सधैँ देख्न पाउँछौँ अथवा चाहिँ यो म्याच मात्र यो के छ?
अब हेरौँ दाइ, अब राम्रो खेलियो भने फेरि फेरि खेल्न पनि पाइन्छ होला भन्ने आश राखेको छु।
समग्रमा आफ्नो बेस्ट चाहिँ दिँदै हुनुहुन्छ।
हजुर हजुर हजुर, सकेसम्म दिँदैछु दाइ।
समग्रमा चाहिँ प्रशिक्षक अन्य अग्रज हेल्प नेपालका खेलाडीहरूले के भन्नुहुन्छ?
के भन्नुहुन्छ, राम्रै खेलिरहेछौ भन्नुहुँदैछ थोरै थोरै। अब पहिलोचोटि नयाँ टिममा खेल्दैछु त्यही अलिक गाह्रो गाह्रै भएको छ भनौँ।
जे होस् कोसीबाट पहिला खेलिराख्नु भएको थियो, अहिले हेल्प नेपालबाट खेल्दै गर्दा र कोसीको टिम पनि सहभागी हुँदै गर्दाखेरि चाहिँ कोसीलाई पनि सम्झिराख्नु भएको छ।
हजुर हजुर, धेरै धेरै।
के भन्नुहुन्छ कोसीको टिमलाई चाहिँ?
कोसीको टिमलाई के भन्न चाहन्छु भने अब कोसीको पनि राम्रो टिम छ, योपालि अब खेल्न पाइएन कोसीबाट, यता खेलियो भन्दै सबैजना धेरै रिसाउनु भएको छ जस्तो लागिरहेको छ मलाई चाहिँ। अब आगामी गेम फेरि कोसीबाटै खेल्ने उ गर्छु।
रिसाउने भन्दा पनि अब भाइको खेल देखेर एउटा ठुलो खेलमा सहभागी हुने मौका हो जस्तो लाग्छ हाम्रा लागि चाहिँ।
हजुर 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 हजुर
हामीले त्यसरी बुझ्छौँ, सायद कोसीका प्लेयरहरूले पनि त्यसरी बुझ्नुहुन्छ होला।
हजुर
समग्रमा चाहिँ यो 9th PM cup खेल्दै गर्दाखेरि एउटा अन्तर्राष्ट्रिय म्याच पनि हो, विदेशी खेलाडीहरूसँग पनि खेल्दै हुनुहुन्छ।
हजुर हजुर।
कतिको अप्ठ्यारो लाग्ने अथवा कतिको सजिलो हुने के रहेछ यो खेल?
धेरै गाह्रो दाइ, अब हामी सानो बल खेल्ने मान्छे सानो सानो रिसिभ दिने बानी भएर अब विदेशी प्लेयरहरूसँग खेल्नु अलिक गाह्रै रहेछ दाइ। अब रिसिभ पनि अग्लो खोज्ने, त्यही हो भनौँ गाह्रो दाइ। अब
यो PM cup हुनुभन्दा अगाडि तपाईँ अनुबन्ध हुनुभयो हेल्प नेपालबाट, त्यो चरणमा चाहिँ अब PM cup हामी खेल्दैछौँ भन्दै गर्दा तपाईँहरूको त्योभन्दा अगाडि ट्रेनिङहरू कतिको भएको थियो, के थियो?
हजुर ट्रेनिङ खासै भएको थिएन दाइ, पूर्वतिर अब गेम खेलिँदै हिँडिन्थ्यो, अब गेम हुने भन्ने चाहिँ थाहा थियो, त्यही ट्रेनिङ सेनिङ चाहिँ केही पनि गरिएन दाइ। हामीले अहिले बाहिर बाहिर गेम खेली खेली हिँडिन्थ्यो दाइ।
अन्तिममा चाहिँ हामी छौँ, अन्तिममा चाहिँ तपाईँले धेरै मिडिया मार्फत चाहिँ हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, समर्थकहरूलाई?
दर्शकहरूलाई आएर सबैले सपोर्ट गरिदिनु होला टिपटप हेल्प नेपाल स्पोर्ट क्लबलाई भन्न चाहन्छु।
हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद दाइ, धन्यवाद दाइ, हस् धन्यवाद।
फेरि पनि हामी जोडिनेछौँ है त।
परिचयबाट जाउँ न हामी।
म देवेन्द्र आचार्य, हेल्प नेपाल स्पोर्ट्स क्लबको वरिष्ठ सल्लाहकार।
हजुर चाहिँ
म जनक कुमार श्रेष्ठ, म स्याङ्जा जिल्ला भलिबल सङ्घको उपाध्यक्ष पनि र टिपटप हेल्प नेपालको सल्लाहकार।
अहिले चाहिँ अब गेम हेर्नुभयो तपाईँहरू दुवैजनाले, कस्तो छ अहिले टिपटपको गेम, कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो हुँदैछ। अब हाम्रो गेम त अब सधैँ राम्रै हो होइन, हामी त दुई पटकको डिफेन्डिङ च्याम्पियन पनि हो। अब गेम अब अपोनेन्ट जस्तो भयो त्यस्तै गेम हुँदै जान्छ। अब अपोनेन्ट राम्रो हुँदाखेरि हाम्रो गेम पनि राम्रो हुन्छ, अपोनेन्ट अलिकति विक हुँदाखेरि अब त्यो अलिक गेम फितलो हुने स्वाभाविकै हो। अब गेम त्यो अपोनेन्ट अनुसार गेम हुन्छ।
अहिले अब नेपालमा अब टिपटप हेल्प नेपाल अहिले ब्रान्ड बनिसकेको छ नि, यसमा तपाईँहरूले के कसरी यति माथि पुर्याउनु भयो, के छ यसमा?
अब हाम्रोमा यसमा त अब हाम्रो मेहनतको त अब तपाईँहरूले अब देखि पनि रहनु भएको छ। हामी लिमिटेड साथीभाइले लिमिटेड रिसोर्सेसमा अब हामीले धेरै नै मेहनत गरेका छौँ यो क्लबलाई यो स्थानसम्म पुर्याउनको लागि। हामी साथीभाइहरूले हामीले कुनै कसर छोडेको छैनौँ, हामीले एकदमै मेहनत गरेका छौँ।
के भन्नुहुन्छ तपाईँ यो विषयमा?
यही नै हो। अब अघि हजुरले जुन पहिलो प्रश्न गर्नुभयो, जस्तो टिम त्यस्तै खेल हाम्रो टिमले पस्किरहेको छ। फेरि यहाँ जति पनि पार्टिसिपेन्ट टिमहरू छ सबै एक से एक छन्, कुनै पनि कमजोरी छैन। त्यही अनुसार हाम्रो टिम पनि त्यही अनुसार खेलिरहेको छ, रिजल्ट पनि हासिल गरिरहेका छौँ।
अब अहिले त अब टिपटप हेल्प नेपाल अब दावेदार पनि बन्ने सम्भावना छ, यसमा तपाईँ चाहिँ अब कस्तो देख्नुहुन्छ, दावेदार बन्छ या बन्दैन? तपाईँहरूलाई के लाग्छ यो विषयमा? कति खुसी हुनुहुन्छ दावेदार भयो भने?
हामी अब दावेदार मात्रै होइन, हामी त जित्न आएको हो। हामीले त यो टुर्नामेन्ट जित्नलाई हर सम्भव हामीले चाहिँ नि हाम्रो क्षमताले भ्याएसम्म हामीले मेहनत गर्ने नै हो र हामीले यो चाहिँ नि पार्टिसिपेट मात्रै हुनको लागि हामी आएको होइन, हामी जित्नको लागि आएको हो।
के भन्नुहुन्छ?
अवश्य मैदानमा उत्रिसकेपछि जित्नै चाहिन्छ, जित्नकै लागि हामीले टिम उतारेका छौँ। अवश्य पनि हामी जित्छौँ पनि।
के भन्नुहुन्छ? अब धेरै टाइम पनि छैन होला यहाँहरूको, अन्तिमतिर के भन्नुहुन्छ? तपाईँहरूका समर्थकहरू धेरै छन् टिपटप हेल्प नेपालका, के भन्नुहुन्छ तपाईँहरू?
हजुर, सबैलाई अहिले जुन साथ सहयोग अहिलेसम्म दिइरहनु भएको छ त्यो साथ सहयोग हामीलाई चाहिँ सधैँ रहिरहोस्। फ्यानहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो देश विदेशमा रहनुभएका फ्यानहरूलाई यसरी नै माया गरिदिइरहनुहोस्। टिपटप हामीले हाम्रो मेहनतलाई हामीले तपाईँहरूले कदर गरिरहनु भएको छ, देखिरहनु भएको छ र यो भलिबल विकासको, नेपाल भलिबल विकासको लागि टिपटप हेल्प नेपालले सदैव यस्तै चाहिँ मेहनत गरिरहनेछ, यो यस्ता टुर्नामेन्टहरूमा भाग लिइरहनेछ र तपाईँहरूलाई चाहिँ निराशा गर्ने छैन भनेर भन्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ?
यही नै हो, हामी अवश्य पनि नेपालमा रहनुभएका दर्शक, विदेशमा रहनुभएका दर्शकहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको माया ममताले गर्दा आज टिपटप हेल्प नेपाल यो स्थानमा रहेको छ र हामी बारम्बार उहाँहरूलाई यो पनि भन्न चाहन्छौँ, हामी यस्तै उत्कृष्ट खेलाडीहरू ल्याएर हजुरहरूलाई हामीले यो उत्कृष्ट खेलहरू पस्कने पनि बाचा गर्छौँ।
तपाईँहरूले अब विदेशी खेलाडीहरू ल्याउँदा अब यहाँ नेपालका भएका खेलाडीहरूलाई कस्तो अवसर छ, के सिक्न पाउँदो रहेछन् उनीहरूबाट, के लाग्छ तपाईँलाई?
यो मेन तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। हामीले विदेशी खेलाडीहरू ल्याएर हामीले यहाँ डेमोन्स्ट्रेसन मात्रै गर्नको लागि लिएर आएको होइन। हामीले विदेशी खेलाडीहरूबाट हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ केही सिकुन्, विदेशी खेलाडीहरूको स्किल्सहरू उनीहरूले देखुन्, डिसिप्लिनदेखि लिएर स्पोर्ट्सम्यानसिपहरू चाहिँ कस्तो हुनुपर्छ त एउटा खेलाडीमा, कसरी चाहिँ नि खेल जितिँदो रहेछ, कसरी चाहिँ नि गेमलाई लिनु पर्दो रहेछ भनेर सबै सिकुन् भनेर यो नेपाली दाजुभाइहरूलाई पनि हामीले धेरै चाहिँ नि उत्पादन गरेको छौँ। हाम्रै टिमबाट चाहिँ नि खेलेका अधिकांश खेलाडीहरू अहिले यो टुर्नामेन्टमा देखिरहनु भएको छ। हामीले स्वदेशी खेलाडीहरूको स्किल डेभलपमेन्ट गर्नको लागि नै विदेशी खेलाडीहरू लिएर आएर हामीले यो भलिबल खेल जगतमा एउटा टेको हामीले दिएका छौँ।
तपाईँहरूको अब उद्देश्य नै अब भलिबललाई अझै विस्तार गर्ने जस्तो देखिन्छ, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
हजुर,
तपाईँहरूको उद्देश्य नै अब भलिबललाई अझै विस्तार गर्ने नै हो?
हो, हाम्रो टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबको स्थापना पनि त्यसैको लागि भएको थियो र हामीले यो भलिबल विकासको लागि निरन्तर हामीले चाहिँ यो गरि नै रहनेछौँ।
हस्, अब यहाँहरूले अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद यहाँहरूको अमूल्य समयको लागि। हामी फेरि अन्तिमतिर पनि कुरा गर्ने नै छौँ, गेम बाँकी नै छ। धन्यवाद दुवैजनालाई।
Thank you, धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।